सरकार र आन्दोलनरत शिक्षक महासंघ बीचको वार्ता औपचारिक रूपमा पुनः शुक्रबार बस्ने। नेपालको शान्ति प्रक्रियालाई छिट्टै टुङ्ग्याउनु पर्नेमा राष्ट्रिय सभा अध्यक्ष तिमिल्सिनाको जोड। नेपाली कंग्रेसको केन्द्रीय कार्यसमिति बैठक सुरु, विभिन्न एजेन्डामाथि छलफल। विद्यार्थीको पढ्न पाउने अधिकारलाई कुण्ठित नगर्न रासोपाको शिक्षक समूहलाई आग्रह। र अन्डर-19 साफ च्याम्पियनसिपमा नेपाल पाकिस्तानसँग पराजित। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल असोज महिनाको 5 गते शुक्रबार, सप्तमी पर अष्टमी तिथि, तदनुसार 2023 सेप्टेम्बर महिनाको 22 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। सरकार र आन्दोलनरत नेपाल शिक्षक महासंघ बीच शुक्रबार पुनः वार्ता हुने भएको छ। गृह मन्त्रालयमा बिहिबार भएको वार्ता टुङ्गोमा नपुगेपछि शुक्रबार बिहान 9 बजे फेरि वार्तामा बस्ने समझदारी गरिएको हो। वार्ताको नेतृत्व सरकारका तर्फबाट शिक्षा सचिव सुरेश अधिकारीले गरेका थिए। महासंघका तर्फबाट भने अध्यक्ष कमला तुलाधर, महासचिव लक्ष्मी किशोर सुवेदीले वार्तामा नेतृत्व गर्नेछन्। वार्ता अनौपचारिक भएको हो। शिक्षा मन्त्रालयले औपचारिक वार्ताका लागि पत्राचार गरेपछि शुक्रबार फेरि वार्ता हुन्छ। वार्तामा सहभागी गृह मन्त्रालय स्रोतले भनेको छ। सो वार्ता समितिको निष्कर्ष मन्त्रीहरू सम्मिलित उच्चस्तरीय सरकारी टोलीमा पेश गरेर अन्तिम रूप दिइनेछ। सरकारी वार्ता टोलीमा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, अर्थमन्त्री प्रकाश शरण महत, कानुन मन्त्री धनराज गुरुङ, शिक्षा मन्त्री अशोक कुमार राई, सञ्चार मन्त्री रेखा शर्मा र सम्बन्धित मन्त्रालयका सचिवहरू रहेका छन्। त्यस्तै महासंघको तर्फबाट अध्यक्ष कमला तुलाधर, महासचिव लक्ष्मी किशोर सुवेदी, आन्दोलन परिचालन समिति संयोजक नानुमाया पराजुली, नेपाल शिक्षक सङ्घ, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन र एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनका प्रतिनिधि रहेका छन्। विधेयकमा असन्तुष्टि जनाउँदै बुधबारदेखि देशभरका शिक्षकहरू काठमाडौँ केन्द्रित सडक आन्दोलनमा रहेका छन्। त्यसको कारण बिहिबार देशभरका 27,000 सार्वजनिक विद्यालयको पठन पाठन ठप्प भएको छ। बिहिबार बिहान पनि आन्दोलनरत पक्ष र गृहमन्त्री श्रेष्ठबीच छलफल भएको थियो। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले नेपालको शान्ति प्रक्रियालाई छिट्टै टुङ्ग्याउनु पर्ने बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित विस्तृत शान्ति सम्झौता 2063 कार्यान्वयनका 17 वर्ष उपलब्धि, चुनौती र अबको बाटो विषयक अन्तर्क्रियामा अध्यक्ष तिमिल्सिनाले शान्ति प्रक्रियालाई छिट्टै टुङ्ग्याउनु पर्ने बताएका हुन्। उनले शान्ति प्रक्रियालाई नेपालका राजनैतिक दलहरू आफै सक्षम भएर टुङ्गोमा पुर्याउनु पर्ने बताएका थिए। शान्ति प्रक्रिया टुङ्ग्याउनु पर्ने विषयमा सबै राजनैतिक दलहरू एक ठाउँमा उभिनुपर्ने र कुनै पनि अन्तर्राष्ट्रिय समुदायलाई दोष दिन नहुने उनको भनाइ छ। प्रतिनिधि सभाको राज्य व्यवस्था समितिले विशिष्ट व्यक्तिहरूलाई मापदण्ड विपरीत दिएको सुरक्षा अधिकृत सवारी चालक र भान्सेहरूलाई 15 दिनभित्र फिर्ता गर्न सरकारलाई निर्देशन दिएको छ। बिहिबार बसेको बैठकले भिभिआइपी र भिआइपीहरूलाई मापदण्ड विपरीत उपलब्ध गराइएको सुरक्षा अधिकृत सवारी चालक र भान्सेहरूलाई 15 दिनभित्र फिर्ता गर्न सरकारलाई निर्देशन दिएको हो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले थप 8 जना नेताहरूलाई पार्टीको केन्द्रीय कार्यसमितिको सदस्यमा मनोनित गरेका छन्। केन्द्रीय कार्यसमितिको बैठक सभापति देउवाले प्रतिनिधि सभा सदस्य चन्द्र भण्डारी र व्यवसायी अनिल कुमार रुङ्गटा सहित 8 जनालाई केन्द्रीय कार्यसमितिको सदस्यमा मनोनित गरेका हुन्। भण्डारी गत महाधिवेशनमा नेता शेखर कोइराला समूहबाट उपसभापतिको उम्मेद्वार थिए। देउवाले उपसभापतिकी अर्कै प्रत्याशीहरू विजय कुमार गक्षदार र सुजाता कोइराला लगायतलाई महाधिवेशन लगत्तै केन्द्रीय सदस्य मनोनित गरे पनि भण्डारीलाई भने गरेका थिएनन्। मुख्य सचिव कृष्णप्रसाद पौडेलले सभापति देउवाले विधानको धारा 21 को धारा 10 बमोजिम नेताहरूलाई केन्द्रीय सदस्य पदमा मनोनित गरेको जानकारी दिए। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले केन्द्रीय कार्यसमितिमा छुटेका नेताहरूलाई पार्टीको महासमितिमा समेट्ने बताएका छन्। सानेपा स्थित केन्द्रीय कार्यालयमा बिहिबारदेखि बसेको केन्द्रीय कार्यसमितिको बैठकको सुरुमै सभापति देउवाले थप 8 जनालाई केन्द्रीय सदस्य मनोनित गरिएको जानकारी गराउँदै अझै धेरै नेताहरू छुटेको बताए। उनले छुटेका नेताहरूलाई महासमितिमा समेटेर लैजाने आश्वासन समेत दिएका छन्। कंग्रेसको विधान बमोजिम हरेक 2 महिनामा कम्तीमा एकपटक केन्द्रीय कार्यसमितिको बैठक बस्नुपर्ने प्रावधान छ। सभापति देउवाले 14औं महाधिवेशनपछि पहिलो पटक विधान बमोजिम समयमै केन्द्रीय कार्यसमितिको बैठक आह्वान गरेका हुन्। प्रमुख सत्तारूढ दल नेपाली कंग्रेसका नेताहरूले शिक्षकहरूले उठाएको जायज मागहरू पूरा गर्ने गरी कानुन प्रबन्ध गर्नुपर्नेदेखि संविधानमा भएका विभिन्न कमजोरीहरू सच्याउन संशोधन गर्नुपर्ने सम्मको बहस पार्टी केन्द्रीय समितिको बैठकमा गरेका छन्।
बिहिबारदेखि बसेको कङ्ग्रेसको केन्द्रीय कार्यसमिति बैठकमा नेताहरूले शिक्षकहरूले उठाएका माग र उनीहरूको आन्दोलनका कारण लाखौं विद्यार्थीहरूको पठन पाठन ठप्प भएको विषय उठाएका थिए। सोही क्रममा महामन्त्री गगन कुमार थापाले नियमित बैठक भएकाले बैठकमा धेरै लामो छलफल गर्नुपर्ने महत्त्वपूर्ण एजेन्डाहरू नभएकोले गर्दै तीन प्रस्तावहरू पेश गरेका छन्। चिनिया समकक्षी ली च्याङको निमन्त्रणामा हुन लागेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणको औपचारिक घोषणा भएको छ। परराष्ट्र मन्त्रालयले बिहिबार एक विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीको 7 दिने भ्रमणको औपचारिक घोषणा गरेको हो। 23देखि 30 सेप्टेम्बरसम्म चल्ने भ्रमणका क्रममा प्रधानमन्त्रीको साथमा उनकी छोरी गङ्गा दाहाल, परराष्ट्र मन्त्री नारायण प्रकाश साउद, खानेपानी मन्त्री महेन्द्र राय यादव, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला पनि रहने परराष्ट्र मन्त्रालयले जनाएको छ। चीनको विदेश मन्त्रालयले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 7 दिने भ्रमणको औपचारिक घोषणा गरेको छ। बिहिबार चीनको परराष्ट्र मन्त्रालयले आयोजना गरेको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता माओ निङले प्रधानमन्त्री प्रचण्डको चीन भ्रमण हुन लागेको विषयमा जानकारी दिएकी हुन्। नेपाल शिक्षक महासंघले सञ्चालन गरेको सडक आन्दोलनमा सहभागी काठमाडौँ महानगरपालिकाका सामुदायिक विद्यालयका प्रधानाध्यापक, शिक्षक र कर्मचारीले सडकमै हाजिर गरेका छन्। काठमाडौँ महानगरपालिकाले विद्यालय बन्द गरेर आन्दोलनमा नजान र गैर भएको पाइएमा कारवाही गर्ने चेतावनी दिएपछि शिक्षक कर्मचारीले कानुनी रूपमा बस्ने र आन्दोलनलाई पनि साथ दिने बाटो रोजेका हुन्। कङ्ग्रेस महामन्त्री गगन कुमार थापाले शिक्षा विधेयक संसदबाट सच्याउने प्रतिबद्धता व्यक्त गर्दै आन्दोलन फिर्ता लिन आन्दोलनरत शिक्षकहरूसँग आग्रह गरेका छन्। उनले बिहिबार नोट जारी गर्दै विधेयक सुधार्ने प्रतिबद्धता जनाएका हुन्। विद्यालय शिक्षा विधेयकमा थुप्रै सुधार आवश्यक छ। संसदमा हामी यसलाई सच्याउने नै छौँ। विद्यालय बन्द नगरौँ, प्रतिनिधि सभाका सांसद समेत रहेका थापाले भनेका छन्। नेपाली कङ्ग्रेसका उपसभापति एवं कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काले आन्दोलनरत शिक्षकहरूका जायज माग सम्बोधन गर्न सरकार तयार रहेको बताएका छन्। उनले अहिलेको कमजोर अर्थतन्त्रले धान्न नसक्ने र संविधानले शिक्षाका सम्बन्धमा गरेको व्यवस्था प्रतिकूल हुने विषयहरू बाहेक जुनसुकै कुरामा छलफल गर्न सरकार तयार रहेको बताएका हुन्। नेकपा एमाले पार्टीको नाम, लोगो, झण्डा र नेताहरूको नाम जोडेर चलेका सामाजिक सञ्जाल एकाउन्ट सञ्चालकलाई 15 दिनभित्र सम्पर्कमा आउन आग्रह गरेको छ। प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले सूचना जारी गर्दै सम्पर्कमा नआए आवश्यक कानुनी कारवाही गर्ने चेतावनी दिएका छन्। साताको अन्तिम कारोबार दिन अर्थात् बिहिबार नेप्से परिसूचक 44.34 अङ्कले बढेको छ। यस दिन नेप्से 2.23% बढेर 2029.78 बिन्दुमा बन्द भएको छ। बिहिबार नेप्से परिसूचकसँगै कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा बढेको छ। मुलुकको शान्ति सुरक्षालाई खलल पुर्याउने गरी धार्मिक र पहिचानको मुद्दाले जरा गाड्दै गरेको भन्दै सुरक्षा निकायका प्रमुखले त्यसबारे सचेत हुनुपर्ने अवस्था आएको संसदीय समितिलाई ब्रिफिङ गरेका छन्। कोशी प्रदेशमा पहिचानको नाममा र तराई, मधेस र अन्य पहाडी क्षेत्रमा धार्मिक मुद्दाले जरा गाड्न लागेकाले राज्यका उच्च नेतृत्वले त्यसलाई कसरी निश्चेष पार्ने भन्ने रणनीति तयार गर्नुपर्ने नेपाल प्रहरी र सशस्त्र प्रहरीका प्रमुखले संसदीय समिति र गृह मन्त्रालयको नेतृत्वलाई सुझाएका छन्। नेपाल प्रहरीका महानिरीक्षक बसन्त कुँवर र सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्यालले मुलुकको तत्कालीन सुरक्षा चुनौतीका बारेमा प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा बिहिबार ब्रिफिङ गरेका हुन्। 8 महिना अघि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नजिकै भएको यति एयरलाइन्सको जहाज दुर्घटनाबारे छानबिन गर्न गठित जाँचबुझ आयोगले बिहिबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीलाई प्रतिवेदन बुझाएको छ। आयोगका सदस्य सचिव बुद्धिसागर लामिछानेका अनुसार 2079 माघ 1 गते काठमाडौँबाट पोखराका लागि उडेको एटिआर विमान दुर्घटनाबारे विस्तृत जाँचबुझ गरी बनाइएको अन्तिम प्रतिवेदनको मस्यौदा मन्त्री किराँतीलाई बुझाइएको हो। उनले अन्तर्राष्ट्रिय उड्डयन सङ्गठन आइकाको प्रावधान अनुसार यस घटनासँग सरोकार राख्ने विभिन्न मुलुकको अन्तिम सुझाव प्राप्त भएको 60 दिनपछि प्रतिवेदन सार्वजनिक गरिने बताएका छन्। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले 2079 सालको माध्यमिक शिक्षा परीक्षा एसईई को ग्रेड वृद्धि पूरक परीक्षाको नतिजा सार्वजनिक गरेको छ। कार्यालयका अनुसार 75,897 जना अर्थात् 66.97% को ग्रेड वृद्धि भएको छ। कार्यालयले साउन 26 र 27 गते सञ्चालन गरेको ग्रेड वृद्धि परीक्षामा 1,13,313 परीक्षार्थी सहभागी भएका थिए। ग्रेड वृद्धि परीक्षाको नतिजामा कुनै विषयको ग्रेडमा चित्त नबुझे पुनर्योग गर्न चाहने परीक्षार्थीहरूले 15 दिनभित्रमा सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइ वा राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 मा निवेदन दिन सक्ने बोर्डले जनाएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले विद्यार्थीको पढ्न पाउने हक अधिकारलाई कुण्ठित नगर्न शिक्षकहरूलाई आग्रह गरेको छ। बिहिबार रासोपाले विज्ञप्ति जारी गर्दै विद्यार्थीहरूको पढ्न पाउने हक अधिकारलाई कुण्ठित नगर्न आग्रह गरेको हो। विज्ञप्तिमा भनिएको छ, शिक्षकहरूको पेसागत विकासका मागहरूमा हामी एकै ठाउँमा उभिन तयार छौँ। साथै शिक्षकहरूले आफ्ना मागहरू सरकार समक्ष राख्न पाउने वैकल्पिक विधिहरू हुँदाहुँदै विद्यार्थीहरूको पढ्न पाउने अधिकारलाई कुण्ठित नगर्न सम्पूर्ण शिक्षक सङ्गठनहरूप्रति हार्दिक अनुरोध गर्दछौँ, वक्तव्यमा भनिएको छ। राष्ट्रिय वनमा निजी क्षेत्रले व्यवसाय चलाउन पाउने गरी गण्डकी सरकारले वनलाई नियमन र व्यवस्थापन गर्न बनेको विधेयक पारित गरेको छ। प्रदेशसभाको बिहिबार बसेको बैठकले उक्त ऐन पारित गरेसँगै अब गण्डकीका राष्ट्रिय वनमा प्रदेश कानुन लागू हुने भएको छ। संविधानले प्रदेश सरकारको एकल अधिकार सूचीमा प्रदेशभित्रका राष्ट्रिय वन, जल उपयोग तथा वातावरण व्यवस्थापन राखेको छ। संविधानले एकल अधिकार दिए पनि प्रदेशले बल्ल कानुन बनाएर वन व्यवस्थापन र राजस्व सङ्कलनको बाटो खोलेको हो। आफैले तोकेको समयसीमा कटेपछि गण्डकी प्रदेशका मुख्यमन्त्री र मन्त्रीहरूले बल्ल सम्पत्ति विवरण सार्वजनिक गरेका छन्। मन्त्री परिषदको मंगलबार बसेको बैठकले सम्पत्ति विवरण सार्वजनिक गर्ने निर्णय गरे अनुसार बिहिबार साँझ सार्वजनिक गरिएको हो। सार्वजनिक सम्पत्ति विवरण अनुसार अधिकांशको पुर्ख्यौली घर जग्गा नै र ऋण देखाएका छन् भने स्काभेटर, ट्र्याक्टरदेखि बन्दुक र भैँसीसम्म आफ्नो नाममा सम्पत्ति रहेको मन्त्रीहरूले खुलाएका छन्। अन्डर-19 साफ च्याम्पियनसिपमा नेपाल पाकिस्तानसँग पराजित भएको छ। दशरथ रङ्गशालामा भएको खेलमा नेपाल पाकिस्तानसँग 1-0ले पराजित भएको हो। पाकिस्तानले 75औं मिनटमा गोल गरेको थियो। अली जाफरले टाढाबाट गरेको प्रहार कप्तान समेत रहेका किपर जियारत शेखले भेट्नै नसक्ने गरी पोस्टको माथिल्लो कुनाबाट गोल भएको थियो। यसअघि 34औं मिनटमा पाकिस्तानका आदिल युनेसले हानेको बल पोस्टभन्दा केही माथिबाट बाहिर गएको थियो। 40औं मिनटमा शाहजहानले हानेको प्रहार शेखले बजाए। नेपालले अब सोमबार मालदिप्ससँग खेल्नेछ। त्यसअघि शनिबार पाकिस्तान र मालदिप्सले खेल्नेछन्। यसअघि बिहिबारै भएको समूह बीको खेलमा भारतले बङ्गलादेशलाई 3-0ले हराएको थियो। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।